त्यो कुइनोटो अलिक पर त्यो निस्किँदै टाउको निकाल्दै देखेँ।
अँ। अँ।
अनि म फर्केर हेरेँ, हेर्दाखेरि बा पौडी खेल्नु पसेको कि कोही मान्छे भन्नु पऱ्यो नि त।
अँ। अँ।
त्यसो गर्दाखेरि पस्दै नि डुब्दै निस्किँदै गर्दाखेरि चाहिँ अनि होइन होला भने यसो गएर हेरेँ, बा नहर पस्दै नि त्यहाँ अब काम गर्नेहरू मान्छेहरू वारी तर्नुको लागि नि हाम फाले स्वाटै उयो गर्छ नि त काम गर्ने मान्छेहरू त। त्यसो लगाएर निकै बेर हेरेँ, अनि हेरेपछि होइन होला भने।
पक्कै पनि हामीलाई त लाग्छ यहीँबाट झर्नुभयो होइन।
उम्।
अब बिहान तल दोकानमा चिया सिया खाइवरी फिर्केर आएर एकजना माझीसँग सँगै आउनु पऱ्यो। मेरो त यतापट्टि लाग्ने काम छ भन्नुभयो, यतापट्टि लाग्नुभएछ। अनि त्यहाँ राउन्ड भाइको आएर पनि एक कप चिया खाएर अनि त्यहाँदेखि चाहिँ तपाईँको म त एकछिन उता जान्छु भनेर यता आएर अब हेर्नु न जुत्ता चप्पल त्यहीँ छोडेर सबै कुरा त्यहीँ छोडेर यहीँबाट नै पसे जस्तो छ हामीलाई। अब हामी तिनजना बुढा थियौँ, तिनजना बुढा चाहिँ त्यो बिहानबाट चिया दोकानमा बसेर चिया खाएर जहिले त्यहीँबाट छुट्टिने चलन थियो नि त हाम्रो छुट्टिने।
ए।
एकजना तल चढाइको बुढा थियो, एकजना मेरो चाहिँ उहाँ म माइलाको छोरा, उहाँ जेठाको छोरा, मेरो बडीबाको छोरा राधाकृष्ण सुवाल, राधाकृष्ण पूर्व टिचर पनि हो भगवती।
ए, यता छोरा के हो उहाँको नाम चाहिँ? हजुर, उहाँ पूर्व टिचर पनि है? ए।
त्यतिखेर चाहिँ भगवतीको त्यतिखेर चाहिँ भनेको निगाजी मात्रै थियो, अहिले चाहिँ
ए। सम्पूर्ण दर्शक मानव, यति बेला म भर्खरै भएको घटना स्थलगत आइसकेको छु भने आज अचम्म किसिमको अनि फरक किसिमको घटनाको देखिन्छ। यो घटना कसरी हुन पुग्यो भन्ने त हामीलाई पनि थाहा छैन र एक स्थानीयसँग पक्कै पनि घटनाको केही विषय हामी जानकारी लिने प्रयास गर्नेछौँ भने एकजना वृद्ध 70 वर्षको यहाँ स्थानीय बाबै भर्खरै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चप्पल, उहाँको टोपी, लौरो यहाँ जहाँको त्यहीँ छ, यो हामीले छोएको छैनौँ। यति बेला यो ठ्याक्कै यतापट्टि देख्नुहुन्छ नहर, यो नहरबाट बगेर तलतिर यस्तो जुन त्यो पानी झर्ने झर्ना त्यहाँ टाँगेको ठाउँमा चाहिँ त्यहाँनिर लास रहेको कुरा जानकारी आएको छ। हामी त्यहाँ पनि जानेछौँ र यहाँदेखि डुबेर केही तलतिरपट्टि गइसके पछाडि वृद्धको लास त्यहाँनिर प्रहरीहरू त्यहाँ स्थानीयहरू भएर निकालेको पनि जानकारी आइसकेको छ। हामी त्यहाँ गएर स्थलगत रिपोर्ट पनि हामी गर्नेछौँ भने विशेष गरी त यो घटना घटेको अचम्म गरी घटेको घटना पनि तपाईँहरूमाझ सार्वजनिक गर्दैछौँ र कसरी घट्यो, किन घट्यो, के को कारणले घट्यो भन्दा पनि यो घटना चाहिँ आज घटिसकेको छ र घटनाको जानकारी लिने पनि प्रयास हामी गर्ने नै छौँ दर्शक महानुभावहरू। र यस्तो घटनाहरू बर्खायाममा विभिन्न तपाईँहरूको घर नजिक, तपाईँहरूको घर छेउमा पानीहरूको पोखरी, खोला केही छ भने तपाईँहरूको आफ्नो बालबच्चा पनि सजग र जोगाउन हुन तपाईँलाई सन्देश अनि सूचना पनि दिने प्रयास गरेको छु। बर्खायामको बेलामा नानीहरू पनि पानीमा डुबेर ज्यान जाने धेरै यो खालको समस्याहरू आइरहेको हुँदाखेरि तपाईँहरूको नानीहरू बालबच्चाहरू पनि पानीबाट यो बर्खायाममा जोगाउन अनुरोध गर्दै म तपाईँलाई आजको केही जानकारी दिने प्रयास गर्नेछु। म प्रस्तोता किशोर राई, सृजनशील खबर हेर्दै गर्नुहोला। हस्त नमस्कार। ल
पक्कै पनि हामीलाई त लाग्छ यहीँबाट झर्नुभयो होइन।
उम्।
अब बिहान तल दोकानमा चिया सिया खाइवरी फिर्केर आएर एकजना माझीसँग सँगै आउनु पऱ्यो। मेरो त यतापट्टि लाग्ने काम छ भन्नुभयो, यतापट्टि लाग्नुभएछ। अनि त्यहाँ राउन्ड भाइको आएर पनि एक कप चिया खाएर अनि त्यहाँदेखि चाहिँ तपाईँको म त एकछिन उता जान्छु भनेर यता आएर अब हेर्नु न जुत्ता चप्पल त्यहीँ छोडेर सबै कुरा त्यहीँ छोडेर यहीँबाट नै पसे जस्तो छ हामीलाई चाहिँ त्यही नै लाग्यो। तिनजना बुढा चाहिँ त्यो बिहानबाट चिया दोकानमा बसेर चिया खाएर जहिले त्यहीँबाट छुट्टिने चलन थियो नि त हाम्रो छुट्टिने।
ए।
एकजना तल चढाइको बुढा थियो, एकजना मेरो चाहिँ उहाँ म माइलाको छोरा, उहाँ जेठाको छोरा, मेरो बडीबाको छोरा राधाकृष्ण सुवाल, राधाकृष्ण पूर्व टिचर पनि हो भगवती।
ए, यता छोरा के हो उहाँको नाम चाहिँ? हजुर, उहाँ पूर्व टिचर पनि है? ए।
त्यतिखेर चाहिँ भगवतीको त्यतिखेर चाहिँ भनेको निगाजी मात्रै थियो, अहिले चाहिँ भयो।
ए। ए।
अब त्यतिखेर भनेको म र ऊ सँगैका टिचर रहेछौँ हामी दुईजना।
ए।
अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ।
ए।
अनि त्यहाँदेखि अब अलिअलि यसो बिमारी त साधारण यसो प्रेसर सेसर सुगरको बिमारी थियो, सुगरको बिमारी थियो।
ए। सुगरको बिरामी हुनुहुन्थ्यो?
अब हिजो आज बिहान चाहिँ उठ्न नसकेर गइनँ, नभए दिनै पछि हामी तपाईँको दोकानमा बसेर चिया खाने गफ गर्ने गर्थ्यौँ।
अँ।
अब आजदेखि त्यो चाहिँ टुटो भन्नु टुटो हजुर।
ए। टुटो यो त्यो दिनहरू अब सकियो आजदेखि।
त्यो दिनदेखि सकियो, जति पनि अब त्यो सम्झनामा मात्र रह्यो।
सम्झना मात्रै ए, हस् त, धन्यवाद।
हजुर। भान्जाको दिदी हो,
होइन।
तपाईँको दिदी हो कि बहिनी हो भनेर।
ढोकाको तल्लोपट्टि हाम फाल्यो भने पारी नै निकाल्छ कि पारी पनि जाली छ, त्यहाँ जाली छैन उ त्यो।
धौले चोक। धौले चोक।
ए मात्रै है।
यहाँदेखि पनि छिर्यो भने धौले चोक डाइरेक्ट।
धौले चोक। यहाँ सरदारे वारीबाट हाम फाल्यो भने डाइरेक्ट यहाँ आइपुग्छ।
यो अहिलेको चाहिँ बुढो मान्छे चाहिँ कहाँदेखि छिरेको रहेछ?
यहीँ मासतिर यो बरपिपल त्यहाँ यस्तो कजबाई छ नि, तपाईँ आउनुहुँदा यस्तो ढलाइको त्यहाँ देख्नु एउटा पुल छ नि, त्यहाँदेखि तलतिर एउटा लौरो र टोपी राखिरहेको होइन, हाम फालेको अरे
नजिकै? चिप्लेर छिर्यो क्या बाबै? ए हाम फालेको?
अरे हो।
टोपी लौरो चप्पल त्यही राखेर।
यहाँ बालकुमारहरू अरू अरू यहाँ देख्नेहरूले, यहाँ निहार कान्छाहरूले देखाएको छ नि त।
ए हाम फालेर के चप्पल सप्पल खोलेर ल
भयो, टप्पल टोपी त्यहाँ लौरो राखेर।
चप्पल टोपी लौरो छ।
के अलिकति दिमागमा समस्या थियो कि कस्तो के हो?
त्यस्तो त केही पनि होइन दिमागमा समस्या।
मतलब तपाईँको अलिअलि त हुन्छ नै होइन, मान्छेलाई टेन्सन त भइहाल्छ नि।
हजुर,
तर 2-3 दिन भएको थियो अलिक माइनरकै उयो
ए भइरहेको थियो अलिकति, पहिला जस्तो सधैँ अवस्थामा चाहिँ थिएन।
त्यस्तो थिएन। किन अब हामी पनि सँगै बसेर कोही कोही बेला चिया खान्थ्यौँ, अनि मकै छोडाउँथ्यौँ त्यस्तो।
ए सँगै काम सँगै बस्नु गफसफ थियो, अलिकति अब फरक खालको अवस्था देखिन्थ्यो। के थरी हो उहाँ चाहिँ?
सोडा ओडारी होइन, सोडारी।
कोराडी? ए सोडाडी, सोडाडी घर यहीँ। उहाँको नाम चाहिँ के बाबु?
राधाकृष्ण सोडारी।
राधाकृष्ण सोडारी है। ए तपाईँ छिमेकी?
म भतिजी।
ए तपाईँ उहाँको भतिज? ए भनेपछि आज अलिकति यस्तो खालको घटना घट्नु पुग्यो।
सोचेकै थिएन यस्तो हुन्छ होला।
अनि बाबै नै हाम फालेर बसेको भन्ने जस्तो छ हो।
अब त्यो पनि म त थिइनँ होइन, म त यता म पनि इलेक्ट्रिकको काम गर्न गएको थिएँ।
हजुर, यहाँबाट निकालेको कुरा छ, यहाँबाट चाहिँ निकालेको हो यहाँनिर।
अलिक माथिबाट चाहिँ
यहाँ चाहिँ अल्झे त्यस दाइ।
यहाँ चाहिँ अल्छी, यहाँ चाहिँ छिर्ने ठाउँ रहेनछ है।
यहाँ अल्झ्यो। यदि छिर्ने भएको भए
छिर्ने भएको भए उहाँ शिवगञ्ज पुगिसक्नु।
शिवबजार लान्थ्यो है। कति वर्षको हो बाबा यो?
मलाई चाहिँ थाहा भएन हौ सर।
थाहा भएन है। तपाईँहरू कतिखेर आउनुभयो त?
हामी त अहिले आएको।
ए यो घटना त एकदम यहाँ त यहाँ अल्झिएपछि प्रहरी आएर निकाल्यो है। हस् दर्शक महानुभावहरू, यहीँ नै जुन मृतक को बडी यहीँ नै अल्झिएको थियो भन्ने कुरा स्थानीयले बताइसकेको छ भने म विशेष यहाँको केही जानकारी लिने प्रयास पनि गर्नेछु।
सँगै आउँदाखेरि कति बजीतिर सँगै आउनुभयो तपाईँहरू?
7:30।
4:30 बिहानै उठ्नु भएको छ?
7:30।
7:30। ए 7:30 भन्दा खासै धेरै अगाडि त होइन र नि।
नहरमा आज शनिबार पानी पनि आउने भर्खर खोलेको थियो।
पानी पनि धमिलो आइरहेको छ फेरि।
अब धमिलो पानी भर्खर आयो।
ओहो,
आज शनिबार बन्द हुन्छ पानी।
त्यस्तो उहाँले के के त खानुहुन्न नि?
आज आइतबार केही खानु बुढो मान्छे।
यो जस्ट बिहान कति बजी घटना हो?
त्यो भन्नु न, हामी 7:30 बजी चोकबाट चाहिँ चिया खाएर छुटेको।
चिया खाएर तपाईँ सँगै हुनुहुन्थ्यो? ए जुन अहिले घटनामा मृत्यु हुनुभयो भने कति वर्षको उहाँ?
उहाँ भनेको 79 वर्षको
79 वर्षको है। उहाँको नाम चाहिँ थाहा छ?
राधाकृष्ण सोडारी,
सोराडी। उहाँको घर यहीँ?
यही शिवशताक्षी 7 ब्याङडाँडा।
हजुर हजुर। तपाईँ छुटिसके पछाडि चाहिँ उहाँ घर हिँड्नुभएको थियो?
उहाँ आफ्नो घर जानुभयो, म मेरो घर गएँ।
हजुर हजुर। ए तपाईँ घर जानुभयो, बिचमा के भयो थाहा भएन है?
अनि फेरि कस्तो थाहा पाउनु भयो?
म मेरो घर गएर आफ्नो काममा व्यस्त भएँ। फेरि चोकमा पुग्दा पो एकजना सिटीवाला दाइले यस्तो पो भयो अरे भनेर खबर गर्नुभयो। त्यस पछाडि तत्काल म यहाँ आएँ। यहाँ आउँदा पानी टनाटन थियो नहरमा, केही अवस्था थिएन। उहाँको टोपी र जुत्ता चाहिँ त्यहाँ पर स्लोपिङमा राखेर छिर्नु भएको रहेछ।
ए उहाँ चाहिँ
कतिको टाढासम्म बगाएको देखियो त्यहाँ?
यो स्लोपिङ भनेको यहाँ मासतिर लगभग 500 मिटर होला।
उहाँ नै आफू पस्नु भएछ?
500 मिटर।
अब त्यो देखिनँ मैले चाहिँ।
भने चप्पलहरू खोलेर आएछ भने त
चप्पल, लौरो र टोपी चाहिँ त्यो नहरको डिलमा छ, इभन अहिले पनि छ।
नर्कोडेलमा। ए अहिले पनि चाहिँ यहीँ मासतिर
पारी कतै जाने त्यहाँ बाटो पनि थियो र?
छैन बाटोमा पुल, त्योभन्दा माथि पुल छ।
तर्नु खोज्यो कि बुढो मान्छे?
तर्नु त अब उहाँ भनेको यो ठाउँको रैथाने मान्छे,
भनेपछि अलिकति सुसाइड जस्तो पो देखियो त होइन यहाँ त?
त्यस्तो त
उहाँ भनेको यो ठाउँको रैथाने मान्छे हो। अलिकति उमेरले पाएको हुनुभएको हो, अलिकति रोगहरू, अलिकति शारीरिक कष्टता पनि थियो उहाँ, कष्टता थियो।
शारीरिक अलिकति पीडाहरू।
मतलब उहाँको पारिवारिक भनेको एकदम शिक्षित फ्यामिली हो।
पारिवारिक चाहिँ कस्तो छ भने?
उहाँ पहिला भगवती माविको टिचर हो।
टिचर? टिचर पनि हुनुहुन्थ्यो है।
हजुर, उहाँले नै दिनुभएको त्यो स्कुललाई चाहिँ जग्गा 3 बिघा।
ए उहाँको ला ए उहाँले नि दिनुभएको है, बुवाले।
उहाँको बुवाहरूले।
मिलनसारी हुनुहुन्थ्यो भनेपछि।
अनि उहाँलाई चाहिँ यहाँबाट चाहिँ अहिले यो कपालबाट चाहिँ निकालेको?
त्यो चाहिँ म थिइनँ, यहाँ कलबोर्डबाट चाहिँ निकालेको।
ए ए देखिन, प्रहरीहरू आएर यहाँबाट निकालेको है।
अब तिनै भित्र पस्नुभयो चाहिँ त्यो चाहिँ मैले देखिनँ, प्रहरीहरू आएर निकाल्नु भयो।
यो कति नम्बर पऱ्यो शिव सतासी?
यो शिव शताक्षी यो 7 हो, तर यो चाहिँ 11 पर्छ फेरि।
ए 11।
उहाँ चाहिँ 7को व्यक्ति।
अँ
यो एरिया चाहिँ यो बाटो जुन हामी उभिएको ठाउँ चाहिँ शिव शताक्षी 11 पर्यो।
अँ यो भनेपछि नरचोक भनिन्छ होला होइन? नरचोक ठ्याक्कै।
नर्चोकदेखि पूर्व।
यो घटनाको प्रक्रिया हेर्दा तपाईँलाई कस्तो लाग्यो त? तपाईँ स्थानीय थाहा छैन है?
मलाई यो केही कुरा थाहा छैन, अब के भयो प्रक्रिया हेर्दाखेरि उहाँ आएर बस्नुभएको कुरा देखि चप्पल र टोपी जुत्ताले गर्दा है। अब यो चाहिँ अरू उहाँको पारिवारिक के थियो त्यो कुरा चाहिँ मलाई थाहा
त्यो त पारिवारिक कुरोतिर हामी नजाउँ, अहिले घटनाको मात्रै कसरी भएछ भन्ने यसो जानकारी लिन खोजेको होइन। विशेष गरी त अब यो बुढो मान्छे अब यहाँ आएर भेटिसके पछाडि अहिले यहाँ सबैजना परिवारहरू भेला भएको है।
परिवार, छरछिमेकी, नातागोता, सब इष्टमित्रहरू
यहाँ चाहिँ अहिले किन यो लास नउठाएको, अहिले के भइरहेछ यहाँ?
यहाँ प्रहरीहरू आएर सरजीवन मुचुल्का गर्दै हुनुहुन्छ। अब गर्ने बाँकी छ, त्यसैलाई वेटिङ गरेको।
ए ए हस् त, धन्यवाद दाइ।
हस्, धन्यवाद।
कुन मोडमा भइरहेको हुन्छ तपाईँलाई।